हङकङ सिक्सेस क्रिकेट प्रतियोगितामा नेपालको यात्रा मात्र दुई खेलमै समाप्त भएको छ। शनिबार बिहान दक्षिण अफ्रिकासँगको दोस्रो खेलमा नेपाल 4 विकेटले पराजित भएपछि समूह चरणमै बाहिरिनु परेको हो। पहिले ब्याटिङ गर्दै नेपाल 3.3 ओभरमै सबै विकेट गुमाएर 58 रनमा समेटियो। नेपालको ब्याटिङ पंक्ति फेरि कमजोर देखियो। रसिद खानले 16 रनको योगदान दिए भने लोकेश बमले 14 र मोहम्मद आदिल आलमले 13 रन बनाए। कप्तान सन्दीप जोराले 6 रनमा सीमित भए भने बशीर अहमद खाता नै खोल्न सकेनन्। बलिङतर्फ दक्षिण अफ्रिकाका अब्दुल्लाह बोयोमी, ब्लेक सिम्पसन र जोरिच भ्यान साल्कवेकले सम्मान 2-2 विकेट लिए। 59 रनको सामान्य लक्ष्य पछ्याउन उत्रिएको दक्षिण अफ्रिकाले मात्र 3.4 ओभरमा जित निकाल्यो। ब्लेक सिम्पसनले आक्रामक ब्याटिङ गर्दै नकआउट 30 रन बनाए, जसमा 2 चौका र 3 छक्का समावेश थिए। ओपनर जोरिच भ्यान साल्कवेकले 17 रन र अब्दुल्लाह बोयोमीले 16 रनको योगदान दिए। कप्तान जोर्डन मोरिस भने खाता नै नखोली आउट भएका थिए। नेपालका तर्फबाट लोकेश बमले 2 विकेट लिए, तर अन्य बलरहरू रन रोक्न असफल भए। यसअघि शुक्रबार पहिलो खेलमा नेपाल अफगानिस्तानसँग 17 रनले पराजित भएको थियो। लगातार 2 हारपछि नेपाल समूह एबाट बाहिरिएको छ। सो समूहबाट अफगानिस्तान र दक्षिण अफ्रिका क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। हङकङ सिक्सेसमा विश्वका विभिन्न देशका टोलीहरू सहभागी छन्। प्रतियोगितामा समूह बीमा अस्ट्रेलिया, इङ्ल्यान्ड र युएई, समूह सीमा भारत, कुवेत र पाकिस्तान र समूह डीमा बंगलादेश, हङकङ र श्रीलङ्का रहेका छन्। प्रत्येक समूहबाट शीर्ष 2 टोली क्वार्टर फाइनलमा पुग्नेछन्। नेपालले अपेक्षा गरे अनुसार प्रदर्शन गर्न नसके पनि युवा खेलाडीहरूको यो सहभागिता भविष्यका छोटा फर्म्याटका प्रतियोगिताहरूका लागि अनुभव बटुल्ने अवसर बनेको छ।